नमस्ते, म युवराज अर्याल। स्वागत छ तपाईहरुलाई आज कक्षामा। आज म तपाईहरुसँग कक्षा 10 को पाठ्यपुस्तकमा रहेको मनाेवाद अन्तर्गत एउटा मनाेवादको नमुना लिएर उपस्थित भएको छु र यसमै केन्द्रित रहेर तपाईहरुसँग छलफल गर्नेछु। ल अब आज कक्षा सुरु गरौँ है। त भाइ बहिनीहरू, मनाेवाद भनेको के हो भने मनःवाद, मनसवाद, मनसवाद, मनाेवाद। मनाेवाद भनेको मनसँग गरिने कुराकानी, मनसँग गरिने कुराकानी, मनस प्लस वाद मनाेवाद हुन्छ है। मनस प्लस वाद मनाेवाद हुन्छ। अब यो मनाेवाद भनेको के हो भने एकालापीय संवाद हो। एकालापीय भने आफैसँग गरिने कुराकानी, एक्लै गरिने कुराकानी, जुन कोसँग हुन्छ? आफैसँग हुन्छ। जसलाई मनमा नै कुरा खेलाउने काम तर्कना, सोचाइ, विचार हुन्छ नि। तपाईहरुले पनि कहिलेकाहीँ चाहिँ केही घटना अथवा कुनै उत्सव अथवा अत्यन्त खुसी दुखीको अवस्था इत्यादि हुन्छन्, त्यो बेला तपाईहरुको मनमा विभिन्न विचारहरू आउँछन् नि, त्यो विचारलाई तपाईहरुले लिपिबद्ध गर्नुभयो भने त्यो नै मनाेवाद हो। लिपिबद्ध भनेको के? लेख्ने काम गर्नुभयो भने मनाेवाद हो। यसको केही निश्चित संरचना हुन्छ। यो मनाेवादको पाठ आफैमा एउटा नमुना हो है। के रहेको छ त यो मनाेवादमा? म भाइ बहिनीहरूलाई पढेर सुनाउँछु है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो मनाेवाद हो। शीर्षक के रहेको छ? यस्तो कहिल्यै नहोस्। यसको ढाँचा पनि हेरौँ है त। पात्र छ सुकमान, स्थान बोराटार काठमाडौँ, समय राति 10 बजे। सुकमान बत्ती बन्द गरेर सुतेको आधा घण्टा भइसक्यो। उनलाई पटक्कै निद्रा परेको छैन। साइबर अपराध बढेका कारण आफू र थुप्रै मानिसले पाउनुसम्म दुःख पाएको सम्झेर उनी खिन्न छन्। सामाजिक सञ्जालमा छाएका विकृतिले गर्दा आज उनको मन अमिलो भएको छ। बिस्तारामा सुतेको एक घण्टा हुँदा पनि उनलाई निद्रा लागेको छैन। बेला बेला साइबर अपराधबारे आफूले पढेका, सुनेका र थाहा पाएका कुरा पनि मनमा झल्यास सम्झन्छन्। यो भूमिकालाई हेर्नुहोस् त, के भने यो पात्रले व्यक्त गर्ने कुराहरू, सोचाइहरू विचारभन्दा अगाडि संवादमा जस्तै यस्तै भूमिका दिइन्छ होइन त। ल हेर्नुहोस् त, यहाँनिर यो भूमिका हो यो है त। अरे के जमाना आयो यस्तो, सामाजिक सञ्जालले गर्दा जीवन सहज र सजिलो भयो भनेको त झनै जटिल र समस्याग्रस्त पो बन्न थाल्यो। सामाजिक सञ्जालबारे थाहा भएको म जस्तो त आज फसेँ भने अरू कति मान्छेलाई यो सञ्जालले पीडा दिएको होला। खाएको विष पो लाग्नुपर्ने, कोल्टो फर्कँदै हो। अब के हुन्छ भने बिस्तारामा पल्टेको छ, पल्टेको अवस्थामा तर्कना विचारहरू आएका छन्। त्यो विचारहरू आएको अवस्थामा यो पात्र के गरेको छ भने कतिखेर कोल्टो फर्किन्छ, कतिखेर यता हेर्छ उता हेर्छ, के गर्छ, बत्ती निभाउँछ। ओ यस्ता भूमिका, यी कुराहरू तपाईहरूले लेखनका क्रममा ख्याल गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू है त। नखाएको विष पनि लाग्दो रहेछ। यो मोबाइलभित्रको साइबर संसारमा पस्दा त खुबै विचार पुर्याउनु पो पर्दो रहेछ नि। हैट, मोबाइललाई पनि के दोष दिनु र खै, मैले नै होस गुमाएपछि मोबाइललाई के को दोष? यो मोबाइल भन्ने चिज पनि विचित्रकै छ। घोरिँदै अघि भने जस्तै क्वेसन फेरि आयो। पोहोर साल त सामाजिक सञ्जाल प्रयोग र साइबर सचेतना सम्बन्धी कक्षामा म स्वयं सहभागी भएको थिएँ नि, तर खै के गर्नु, पढेका कुरालाई व्यवहारमा उतार्न नसकेपछि त्यो पढाइको के पो अर्थ हुँदो रहेछ र। बेलामा बुद्धिको बिर्को लागेपछि उति बेला कक्षामा सहभागी हुँदाका कुरा सम्झन्छन्। ल हेर्नुहोस् त, त्यो साइबर अपराध सम्बन्धी के कसरी बच्ने भन्ने कुरा कक्षा लिएको थियो, त्यो बेलाको कुरा सम्झिन्छ। सचेत भएर पनि फसेको छ यो पात्र सुकमान है। त्यो बेला साइबर अपराधबारे गजबसँग भन्नुभएको थियो नि साइबर क्राइम शाखाका सब इन्सपेक्टरले। वास्तवमा यी सारा कुरा मैले त्यति बेला सुनेर उति बेलै अर्को कानले नउडाएको भए। ए डट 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 छ हेर्नुहोस् त। उठ्छन्, बत्ती बाल्छन् र पानी पिउँछन्। अघि मैले भनेको कुरा आयो भाइ बहिनी, हेर्नुहोस् त। उठ्छन्, बत्ती बाल्छन्, पानी पिउँछन् अथवा चाहिँ के गर्छन्, फेरि शौचालय जान्छन्। यो कुराहरूलाई त्यो म पात्रले वास्तवमा आफै व्यक्त गरेको हो, तर लेख्ने मान्छेले उनको बारेमा यो बिचबिचमा केही कुराहरू भनिदिनु पर्ने हुन्छ है। त्यही कुरालाई कोष्ठकभित्र राखेको हो। त्यस दिन आएको त्यो म्यासेजलाई मैले तुरुन्तै हटाइदिनु पर्ने रहेछ, के गर्नु के रहेछ भनेर हेरिरहालेँ। अरे शिव, यस्तो नचिनेको व्यक्ति र नम्बरबाट आएको म्यासेज शत्रुले पनि नहेरोस्। सित्तैको धन पाइने भयो भनेर म मक्ख परेँ। आज मैले यो गति भोग्नु पर्यो। खुइया सुस्केर हाल्नु, खुइया सुस्केर हाल्नु भनेको हुस गरेको होइन त। हजुर, अझ मैले घर परिवारलाई भनेकै छैन, सबैले थाहा पाए भने कसरी मुख देखाउने होला, यो सङ्कटको भुमरीबाट कसरी उम्कने होला। अरे जताततै साइबर अपराधको बाढी पो आए जस्तो छ त। सामाजिक सञ्जालमा अन्य व्यक्तिको नाम तथा तस्बिर प्रयोग गरेर नक्कली प्रोफाइल खोल्ने र गैर कानुनी हरकत गरेर बेइज्जत गर्ने तथा दुःख दिने गर्दा रहेछन्। गम्भीर हुँदै धन्य, अहिलेसम्म आफू त्यस्तोमा परिएको छैन र विभिन्न किसिमका तस्बिरमा अरूको टाउको जोड्ने तथा आफन्तलाई पठाउने सामाजिक सञ्जालमा राख्ने कार्य पनि गर्दा रहेछन्। के गर्नु? साइबर सचेतना कक्षा लिएकै हो क्यारे? आफूले आफैलाई धिक्कारले थैत म भनेको यो है, यस्तै धिक्कारिरहेछ। शिक्षकले बिहान पढाएका र पाठ्यपुस्तकमा लेखेका कुरा मात्र पढ्ने बानी परेको म बाहिरी प्रविधिमय संसारसँग अपरिचित पो रहेछु। जीवनमा आफैलाई दुःख पर्दा पढेका र जानेका कुरा पनि व्यवहारमा प्रयोग गर्न नसकिने रहेछ। मोबाइल उल्टाइ पल्टाइ हेर्न थाल्छन्, मोबाइलभित्रको संसारको कल्पनामा डुब्छन्। मोबाइल हेर्छ, के गर्छ, कस्तो रहेछ भन्छ नि त। यो सानो देख्दा यत्रै छ, संसार यसैमा रहेछ। साँच्चै यो मोबाइलभित्र त सारा संसार पो अटाएको रहेछ, यसमा के छैन? नाच यहीँ रहेछ, गाना यहीँ रहेछ, धर्म यहीँ रहेछ, अधर्म पनि यही नै रहेछ, स्वर्ग नर्क जे भनौँ सबै यसैमा रहेछ। ज्ञानको भण्डार पनि यहीँ रहेछ, सुख पनि यहीँ रहेछ, सुकर्म देखाउने बाटो पनि यहीँ रहेछ, कुकर्मतिर लाग्ने कुबाटो पनि यहीँ रहेछ। टाउकामा हात राख्दै जब मान्छेका हातका औँला मोबाइलभित्रका खराब कुरा खोज्न तम्सिँदा रहेछन् नि, त्यसपछि त मान्छेले यहीँ धरतीमा नै नर्क भोग्नु पर्दो रहेछ है। मलाई धिक्कार छ मेरा यी औँला त्यो दिन किन त्यो म्यासेज थिच्न पुगे होलान्, खुइय सुस्केर छाड्दै लोहराले थिचौँ जस्तो लाग्छ यी औँलाहरूलाई। 25 लाख पाउने लोभमा फसाएर त्यस दुष्टले मेरो सबै बैङ्क खाता लगायत व्यक्तिगत विवरण माग्यो। एक मनले त शङ्का लागेको थियो, आ होस् ठग होला, विवरण सिवरण केही नदिउँ कि भन्ने पनि नलागेको कहाँ हो र। तर के गर्नु? अर्को मनले भन्यो, हेर सुख, तेरो यो भाग्य चम्केको हो, तेरो तालुमा आलु फल्दैछ। ल हेर्नुहोस् त, अहिले आम रूपमा है यस्ता कुराहरू त कति हो कति दिन प्रतिदिन सामाजिक सञ्जालमा व्याप्त, समाचारमा व्याप्त। ठालु पल्टेर यसलाई स्वीकारिनुहोस् भने तेरो बैङ्क खातामा आउने 25 लाख आउने छैन। लामो सास फेर्दै अनि त्यसपछि त मेरो मन 25 लाखको लोभको माकुरे जालमा फसित हाल्यो। त्यस अपरिचित दुष्टले ककसका खातामा कति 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 पैसा पठाइसकियो भन्ने कुराको विभिन्न बैङ्कमा जम्मा गरेका भौचर समेतका फोटा खिचेर पनि म्यासेजमा पठायो। मलाई यो त त्यस्तो अपराधी होइन होला कि भन्ने पनि लाग्यो। कोल्टे फर्किन्छन्। उसले मागे जतिको मेरो नाम, विवरण, बैङ्क खाता सबै खुरुखुरु त्यही म्यासेजमा लेखेर पठाएँ। होइन, सधैँ कुनै महत्त्वपूर्ण काम गर्दा त म कसै न कसैलाई सोध्ने गर्थेँ नि, कहिले साथीलाई सोध्थेँ, कहिले परिवारलाई सोध्ने गर्थेँ। के गर्नु, मेरो दशा लागेको। दुर्दशा भन्ने कुरा आउन थालेपछि त चुकुल लगाएर सुतेको कोठामा पनि लोककथामा वायुपङ्खी घोडा चढेर राक्षस आए झैँ सुरु सुरु आउने रहेछ क्यारे। दलिनतिर एक टकले हेर्छन्, माथि फर्केर हेर्छन्। तपाईँलाई चिट्ठा परेको, यो चिट्ठा तपाईँले लिनु भएन भने अर्कैलाई दिन्छौँ भनेर फोन आएको थियो। ल हेर्नुहोस् है, फोन पनि आएछ भाइ बहिनीहरू, फोन आएको थियो। निधारमा दाहिने हात राख्दै, थुक्क तेरो बुद्धि, पर्सिपल्ट बैङ्कको खातामा पैसा चेक गर्न जान्छु भनेको त मेरी आमै, त्यस दुष्टले त उल्टै मेरो खाताको 5 लाख पो गायब पारेछ। सित्तैमा धनको खोलो फर्काउँछु भन्दा पसिना बगाएर सङ्घालेको धन पो बगेर गयो भरे। लोभले लाभ, लाभले बिलाप भन्छन्। मेरो त लोभले लाभ नहुँदै एकैचोटि सिकारीका फेला पर्छ रे। आफूलाई धिक्कार्दै म पनि फेला परेँ, 5 लाख लुट्ने सिकारीका फेला। अब धेरै सुर्ता लिएर के गर्नु, जेसुकै होस् साइबर अपराध शाखामा जान्छु। मलाई कुन नम्बरबाट त्यस्तो म्यासेज आयो सबै बताउँछु, सके पैसा भेटाइदेला, नत्र त्यो बदमासलाई पक्राउन सक्यो भने पनि म जस्ता अरू त नफस्लान् नि। घडी हेर्छन्, ओहो 1 पो बजिसकेछ। अब बिहानै साइबर ब्युरोमा फोन गर्छु। साइबर अपराधमा कसरी फसिँदो रहेछ, त्यसमा नफस्न के गर्नु पर्दो रहेछ सबै सिक्छु र सामाजिक चेतना जगाउने काममा पनि लाग्छु। फेरि पानी पिएर आफूले आफूलाई आश्वस्त पार्दै मेरो जीवनमा र काकाकी छोरीका जीवनमा परे जस्तै घटना कति मान्छेलाई भोग्नु परेको होला, कति घटना गुपचुप होलान्। अलिक विश्वस्त हुँदै समाजमा यस्तो तनाव कसैले पनि बेहोर्नु नपरोस् र कोही पनि यसरी अनाहकमा फस्नु नपरोस्। अब साइबर अपराधीको सातो उडाउनुपर्छ, तिनलाई पक्राउनुपर्छ, किनकि अब कसैको जीवनमा कहिले यस्ता घटना नघटुन्, कसैलाई पनि कहिले यस्तो नहोस् सोच्दै ओछ्यानमा पल्टन्छन् र बुसुक्क निदाउँछन्। भाइ बहिनीहरू, यो मनाेवादको आफैमा एउटा नमुना हो भने यसरी मनाेवाद लेखन गर्ने बेलामा, यो मनाेवाद लेख्ने बेलामा भाइ बहिनीहरूका लागि गृहकार्य रहेको छ। यस्तो कहिले नहोस् मनाेवादका पात्रले, सुकुमानले होइन त, पात्रले मनमा खेलाएका मुख्य मुख्य घटना टिपोट गर्नुहोस् है। ल, आजको लागि यति गरौँ। तपाईहरुलाई आजको कक्षा सम्बन्धमा कुनै जिज्ञासा वा सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwalk.edu.np। अर्को कक्षामा म तपाईहरु सामु पुनः अर्को पाठ लिएर उपस्थित हुने छु। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद।